के थियो यो एमसिपी भनिदिनु त बुझ्ने गरी।
एमसिसीमा सबैभन्दा पहिलो उसले जुनसुकै बेला चाहँदा पनि अन्त्य गर्न सक्ने, हामीले हाम्रै कारणले कुनै विपत्ति आयो भने अनि कार्यान्वयन गर्न सकेनौँ भने ब्याज तिर्नुपर्ने कुरा धारा 4 मा थियो। नेपालमा उनीहरूले बलात्कारै गरे पनि मुद्दा नलाग्ने कुरा यसको धारा 6.8 मा लेखिएको थियो। के थियो भने all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepali court and tribunals with special reference to all of the crimes. तिमीले चाहँदा अन्त्य गर्न सक्ने, मैले चाहँदा चाहिँ हर्जना बेहोर्नु पर्ने भन्नेमा जसले सही गर्छ त्यो चाहिँ दास मुलुक हुन्छ, त्यो उपनिवेश हुन्छ। यिनीहरूले नेपालको सार्वभौमिकता बेचेकै हो, यसमा कुनै बेचे।
एमसिसीमा बेचे
अर्को कुरा, यसको 5A मा नेपालको सरकार नेपालमा छैन, त्यो इन्डियामा छ भनेर लेखाएको छ। नेपालको सरकारले सम्मति दिएर सम्मति हामी मान्दैनौँ भनेर अमेरिकाले लेखेको कुरामा सही गर्यो, इन्डियन सरकारले सम्मति दिनुपर्छ भन्यो। यसले के भन्यो भने हो
प्रसारण लाइन चाहिँ मुजफ्फरपुरमा कहाँ बनाउने सन्दर्भमा।
यी लगायत त्यहाँ यो प्रसारण लाइन लेखेकै छैन। छ के भने Nepal has to submit the detailed project report in consent of the government of the India. Indian सरकारको कन्सेन्टमा भयो भने मात्रै नेपालको कन्सेन्ट छ भन्ने मान्छौँ। यस्तो हदसम्म नेपालको सार्वभौमिकता जुन बेचे, संसदमा रहेका एउटा राष्ट्रिय जनमोर्चा, अर्को नेमकिपा बाहेक सबै मिलेर बेचे।